मैले नगरेको कुनै त्यस्तो खालको उहाँलाई फिल भएछ, त्यस्तो लाग्छ भने लगेर थुनाइदिनुस्, हतकडी लगाइदिनुस्, सजाय भोग्नको निम्ति तयार छु।
उहाँले त मुद्दा त के गरेर हाल्नुहुन्छ? जब कि यहाँ सहमति भएर यिनै भइसक्यो, उहाँले कागजै गरिसक्नु भयो त के मुद्दा हाल्नुहुन्छ त?
होइन, मैले त सहमति, मलाई त सहमतिको लागि हेमाजीले भन्नुभयो, सारा साथीहरूले भन्नुभयो।
तपाईँले छोड्नुहुन्न, यो तपाईँको प्रमिस हो भनेपछि।
म त छोड्दिनँ, म त एक्लै भए पनि लड्छु भनिहालेँ नि। उसले त बोलेको कुरा त यहाँनिर मिडिया मार्फत जसरी प्रस्तुत भएको थियो त्यो कुरा त यहाँ मिडियाकै सामुन्ने चाहिँ मलाई उसले आफूले गल्ती गरेको चाहिँ प्रस्तुत भएर मलाई माफ माग्नुपर्छ के।
तपाईँ होइन, सुन्नु न, तपाईँको मैले तपाईँको हित गर्न नपाउनु, तपाईँहरूको भलो गर्न नपाउनु, तपाईँलाई के यो सहमति गराउन मैले खोजेको होइन छायाजी।
म चाहिँ मर्न तयार छु, म सुसाइड गर्छु, उसको नाममा लेखेर
युट्युबको भिडियो त भाइ।
त्यस्तो मर्ने कुरा नगर्नुहोस् बहिनी, आजदेखि तपाईँ यो घटना बिर्सिनुहोस्, सहमति गर्नुहोस्।
सुसाइड गर्छु। कसरी दाइ? म त बिर्सेर सजिलो हुन्छ पेल्नु भए पनि।
अब म एकदम भावुक पनि भएँ तपाईँहरूको सामु। अब म एउटा पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ, म जस्तो पवित्र मान्छे
त्यसरी म एउटा छोरी चेली भएको नाताले यसमा चाहिँ म पनि तपाईँलाई सपोर्ट गर्छु र तपाईँ यो कुरामा चाहिँ नडराउनु होला भन्न चाहन्छु।
म त डराएको छैन, किन डराउनु?
जसरी बेइज्जत गर्नुभयो उहाँले त्यसरी नै चाहिँ उ
मर्न तयार छु, त्यसको नाम लेखेर बरु यहाँ लड्न चाहिँ
होइन,
गर्नुपर्छ भन्ने
डराउँदैन कि।
जङ्गार तर्दा कसैले पनि तिग्रा कमाउँदैन।
लाग्छ मलाई।
दर्शकबिनहरू, यतिखेर हेमा श्रेष्ठ महानगरीय प्रहरी परिसर टेकुबाट बाहिर निस्कँदै हुनुहुन्छ। के भयो त्यहाँनिरको पछिल्लो समयमा के कुराकानी भयो भित्र, अनि चाहिँ छायाले जबसम्म माफी माग्दिनन् तबसम्म म शान्त हुँदैन भनेर उहाँले भन्नुभएको छ। यस विषयमा के कस्ता कुराकानी भए भित्र हामीहरू सबै बुझ्नेछौँ। उहाँ भर्खर मात्र निस्कनु भएको छ महानगरी प्रहरी परिसर टेकुबाट। अन्तिमसम्म हेर्दै जानुहोला अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथसाथमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला।
हामीले कुराकानी गऱ्यौँ अनि इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो र क्याटेगोरिकली हामीले स्पष्ट कुरा गर्दा उहाँले के भन्नुभयो भने उहाँले समझदारी गर्नुभयो, रियलाइज गर्नुभयो छायाजीले, त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन। उहाँलाई स्पेसल सम्बोधन गरेर उहाँले के भन्नुभयो भने उहाँले आफ्नो जुन विकनेस छ त्यसलाई फिल गरिसकेपछि अब यो इस्यु नबनाऊ, तपाईँहरूले धैर्यधारण गरिदिनु पर्यो भनिसकेपछि उहाँले पनि आफ्नो स्ट्यान्ड राख्नुभयो र एक खालको सहमति भयो। र मैले तपाईँले देखिहाल्नुभयो है, आइजी साहबलाई पनि डाइरेक्ट फोन गरेँ, यद्यपि त्यो फोन लागेन, अब त्यतिखेर त्यस्तै भयो र त्यो खालको सहमति हाम्रो भएको छ र उहाँले बाँकी कुरा राख्नुहुन्छ।
त्यस्तो अब 48 घन्टाभित्र मैले अल्टिमेटम दिएको छु। उहाँले सन्डेसम्म झिकाएर चाहिँ उहाँलाई अब एकचोटि मिडिया मार्फत नै उहाँलाई आत्म आलोचना गराउने भन्ने कुरा शर्त भएछ। फेरि पनि यदि आउनु भएन भने उहाँले गरेको जुन कुरा छ नि अब इन्ड भइसक्यो, किनकि उहाँले गरेको हस्ताक्षर यहाँ त्यो बरु सार्वजनिक रूपमा हामी देखाइदिन तयार छौँ। यदि उहाँ आउनु भएन त्यही कुरा हामी पब्लिक गर्नेछौँ। त्यसैलाई नै तपाईँले आधार मानेर अब यो कुरालाई चाहिँ टुङ्गाइदिनु भनेर त्यो हिसाबमा कुरा अहिले टुङ्गाइदिनु भएको छ। अब सन्डेसम्म हामीले के गर्ने भन्ने कुरा चाहिँ अब ऊ आएर मौखिक रूपमै मैले चाहिँ मागेको छु होइन, उसले माफी मौखिक रूपमै दिनुपर्छ भन्दाखेरि त्यो सकेसम्म उहाँलाई कन्ट्याक्टमा ल्याउने ट्राई गर्नुभएको छ होइन। अब सन्डे आउँछु भन्नुभएको छ। फेरि पनि अब यदि ऊ आएन र केही भयो भने खोजी गर्ने, यदि आएर माफी मागेन भने अन्तिम उपाय केही भएन भने त्यो भए पनि सार्वजनिक गरिदिन्छु भन्ने जुन उहाँले आफूले रिग्रेट गरेको, आफूले गल्ती गरेको महसुसको हस्ताक्षर भएको छ, इभन उहाँको पनि हस्ताक्षर भएको छ त्यसमा होइन।
मेरो पुन्य गौतम भनेर मैले पनि फड्के किनाराको साक्षी,
जस्तै भनौँ न, म हेमाजी तपाईँ भनौँ न उहाँले मिडियामा आएर माफी नमागेदेखि म अदालत जान्छु भन्ने कुरा पनि गर्नुभएको थियो, के छ यो चाहिँ खासमा?
48 घन्टासम्ममा हजुर अब उल्टो ऊ पो अदालत जान्छु भनेको थिएँ नि होइन, बिहान त उहाँलाई पनि अदालत मुद्दा हाल्छु भन्नुभएको थियो। त्यो कुरा चाहिँ सरले गाली गरिदिएर पठाइदिइसक्नु भएको छ कि उहाँ धेरै विकनेस हुनुहुन्छ, तपाईँ यो कुरामा अगाडि बढ्नुभयो र कसैले उचालेको हो त्यो कुरामा अगाडि नबढ्नु भए पनि हुन्छ, तपाईँ आफै विकनेस हुनुहुन्छ, किनकि यहाँ हस्ताक्षरै भइसक्यो, कुरै टुङ्गिसक्यो।
मलाई नै मुद्दा हाल्छु पुण्य गौतमजी तपाईँलाई भनेको छ।
त्यो कुराले गर्दाखेरि उहाँ अगाडि अब मुद्दै लागे पनि त्यो कुरा त यहाँ त समाप्त भइसकेको छ। उहाँले त अब आइन्दा गर्दिनँ भनेर कागजै भइसकेपछि उहाँले त्यो मुद्दै लड्ने।
तपाईँहरूले गर्नुभएको हस्ताक्षर भनेपछि सन्डे चाहिँ पब्लिस हुने कुरा भएको छ होइन?
हजुर त्यो कुरा उसले, मैले होइन, उसले गलत गरेको हुँ, अब आइन्दा गर्दिनँ भनेर
यदि प्रशासनबाट त्यो नभए के गर्नुहुन्छ? यदि प्रशासनले त्यो पब्लिस गर्न नमानेको खण्डमा तपाईँ के गर्नुहुन्छ?
होइन गर्छु भनेर सहमति भइसकेको छ। यदि हामीलाई तपाईँलाई चाहिएको खण्डमा हामी त्यो उसले गरेको गल्तीको रिलाइजको पेपर, हस्ताक्षर पेपरै हामी सार्वजनिक गरिदिन्छौँ मिडिया सामु राखेर भन्ने कुरा सहमति भएरै अहिले हामीले मानेका छौँ।
त्यो खालको अन्डरस्ट्यान्डिङ बनेको छ, हामीले भरोसा गर्छौँ, विश्वास गर्छौँ।
हजुर अब हेरौँ 48 घन्टासम्म त मैले कुर्नुपर्ने अवस्था बनाइदिनुपर्छ सरले, किनकि मलाई अब अलिकति धैर्यता दिनुहोस्, उहाँलाई सन्डेसम्म आउने हामी वातावरण दिउँ भनेर उहाँले सम्झाउनु भयो। त्यसकारण मैले अब
हेमाजी, मैले यहाँ ठ्याक्क रोकेँ होइन, तपाईँले यो इस्युलाई बढाउनु आवश्यक किन ठानिरहनु भएको छ? किनकि उहाँले तपाईँसँग त सहमति गरिसक्नुभयो होइन।
किनकि हजुर
ओके, यो मिडियामा आएको कुरा थियो, मिडियामै माफी माग्नुपर्छ, तपाईँको माग आफ्नो ठाउँमा छ, तर यी साना साना बालबच्चालाई बिजोग बनाएर तपाईँले यो मुद्दालाई अगाडि बढाएर राम्रो गरिरहनु भएको छ
हजुर मिडियाबाटै माफी, हजुर राम्रो त होइन, तर पनि अहिले पनि त अहिले युट्युबबाट त हटेको छैन त, अहिले पनि स्टिल म त भाइरलै भइरहेको छु नि त, मेरो त चरित्र त अहिले पनि मजाले कमेन्टहरू त आइरहेछ नि त। अहिले पनि अब हुन्छ नि, अब त्यो जुन मिडियाबाट प्रस्तुत भएको छ त्यो कुरा मेटिएको पनि छैन, त्यो कुरा पनि मेट्ने सहमति गराउने, उहाँलाई नै प्रयोग गरेर चाहिँ उहाँले नै आफैले हटाउने प्रोसेसमा प्रहरीहरू पनि लागिराख्नु भएको छ। त्यो कुरा चाहिँ छायाले नै उजुरी हाल्ने र त्यो मिडियालाई र उहाँले नै डिलिट गराउने भन्ने कुरामा चाहिँ उहाँहरू सल्लाह गरेर गइसक्नु भएको छ अरे।
भनेपछि त्यो भिडियो डिलिट गर्नको लागि प्रशासन राजी हुनुहुन्छ, यसमा सहयोग गर्ने तपाईँलाई बाचा गर्नुभएको छ।
हजुर मलाई चाहिँ भिडियो हजुर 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 प्रहरीले सहयोग गरेर छायाजीलाई नै अगाडि लगाएर चाहिँ उहाँलाई नै उजुरी हाल्न चाहिँ त्यो निवेदन उहाँले दिएर डिलिट गराउने प्रोसेसमा अगाडि बढ्नु भएको छ अरे।
अब उहाँहरूले के भन्नुभयो फाइनली भने, उहाँले त त्यहाँ पनि भित्र एकदम शोकमग्न भएर म एकदम सोसाइटी गर्छु भन्ने तरिकाले प्रस्तुत भइसकेपछि धेरै सम्झाइ बुझाइ गर्नुभयो र धैर्य धारण गर्नुहोस्, धैर्यता गर्नुहोस्, हामीले वास्तवमा जुन सहमति गरेका छौँ त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ, सहमतिको मसी सुक्न पाउँदैन भनेर उहाँहरूले कमिटमेन्ट व्यक्त गरिसकेपछि र उहाँले के भन्नुभयो भने पुन्य गौतमजी तपाईँले टप टु बटम जो पहल गर्नुभएको छ, हामी सबैले पहल गरेका छौँ, त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र यो केस अब धेरै नलम्ब्यौँ, उहाँहरूको भनाइ चाहिँ त्यो छ, एउटा सहमतिमा पुग्नै पर्छ, छायाजी पनि सहमतिमा पुग्नुपर्छ।
कागज त अब त्यहाँ छ देखेको त छैन नि त होइन, दुनियाँ भाइरल भएको कुरा उहाँले त गल्ती रियलाइज गरेको कुरा त कसैले पनि देखेको त छैन नि। त्यो कुरा यदि उहाँ आउनु भएन भने त्यही उहाँले जुन सहमति गरेको पेपरै सार्वजनिक गरिदिने, त्यसमा सहयोग गरिदिनु भयो।
यहाँ छायाजीको फोन आयो,
ल यसलाई लाउड स्पिकर गरेर हामी यहाँ तिमीलाई सुन्न तयार छौँ।
हजुर के तपाईँहरू ल ठीक छ,
भन्नु होला यस्तो
हजुर हजुर हजुर, हेलो हेलो, हजुर, हेलो हेलो, हजुर म पुन्य गौतम बोलेँ, नमस्कार, छायाजी बोल्नुभयो? आउनुहोस् न यहाँ, अब एउटा सन्देश दिउँ मेलमिलापको। होइन, लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, हामीले एकदमै राम्रो मिठो भाषा बोलेका छौँ। होइन, मैले त्यो भन्दा भन्दै तपाईँले फोन काट्नुभयो, मैले भन्दै थिएँ, त्यसपछि मेरो जिरो ब्यालेन्स थियो। अहिले सुन्नुहोस्, अहिले पनि तपाईँ मिडिया सामु बोलिरहनु भएको छ, मैले तपाईँको पर्मिसन लिएँ।
अहिले नि लिनु छ, रेकर्ड भइरहेको
होइन, मैले त सहमति, मलाई त सहमतिको लागि हेमाजीले भन्नुभयो, सारा साथीहरूले भन्नुभयो, म उहाँको भाइटिका लगाउने दाई जस्तो मान्छे हो, त्यसकारण तपाईँ अहिले मिडिया सामु बोलिरहनु भएको छ र मैले तपाईँलाई के भनौँ भने तपाईँ ए भाइटिका अर्को वर्ष लगाउने यहाँ योजना छ, तपाईँ पनि बरु तपाईँसँग पनि म भाइटिका लगाउन सक्छु। तपाईँ होइन सुन्नु न, तपाईँको मैले तपाईँको हित गर्न नपाउनु, तपाईँहरूको भलो गर्न नपाउनु, तपाईँलाई के यो सहमति गराउन मैले खोजेको होइन छायाजी, मैले गुण नगर्नु, सहमति गर्नको लागि मैले पहल नगर्नु, तपाईँहरूको सहमति होस्, तपाईँहरूको राम्रो होस् भनेर मैले पहल नगर्नु, दुवै पक्षबाट गरेको छु। तपाईँहरूको सहमति हिजो कसले गरा, तपाईँकोमा मलाई त्यहाँ हस्ताक्षर गर्न त यो कार्यालयले लगायो नि त, मध्ये एक हुँ। एसपी साहबले तपाईँले पहल लिनुभएको छ, धन्यवाद भन्नुभएको छ, उहाँले पनि पहल लिनको लागि भन्नुभएको छ। तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, आइदिनुहोस्, सहमति भएको कुरा मिडियामा लगिदिउँ।
क्यामेरा यता राख्नु नि। तपाईँलाई भिडियो भएको
हजुर होइन सुन्नु न, तपाईँले अलि तपाईँलाई मैले कुरा बुझाउन सकिनँ। भित्र भएको एउटा सहमति के छ थाहा छ? एसपी साहबले भन्नुभएको छ तपाईँले बाहिर मिडियामा हाम्रो सहमति भयो भन्ने, त्यसपछि केही नबोल्ने भन्ने हो नि त।
ल तपाईँ मिडियासँग कुरा गरिरहनु भएको छ सबैसँग, यहाँ एसपी साहब अगाडि नै हुनुहुन्छ मेरो, तपाईँलाई धन्यवाद छ, thank you so much. हस् ल साथीहरू देखिहाल्नुभयो, यो युग कस्तो भयो भने गुणले गुण खान्छ, म तँलाई खान्छु। पुन्य गौतम भोक भोकै भोकै तिर्खै घाँटी सुकाएर ज्वरोको दवाई खाएर उहाँहरूको वास्तवमा हेर्नुहोस्, अब म एकदम भावुक पनि भएँ तपाईँहरूको सामु।
उसकै लागि मिलाउनु भयो हिजो तपाईँले मलाई पेल्नु भए पनि।
अब म एउटा पुरुष मान्छे भएर रुनु हुँदैन भन्नुहुन्छ, म जस्तो पवित्र मान्छे, म जस्तो इमान्दार चरित्रवान मान्छेको विषयमा यस खालका मलाई त अचम्म लाग्यो। मेरो नौनारी वास्तवमै फत्रकै गल्यो, मेरो ओठतालु खङ्ग्रङ्गै सुक्यो, मलाई त हजार बिच्छीले टोकेको जस्तो पीडा भयो। बहिनी तपाईँहरूको हितको लागि म आफ्नो खल्तीमा पैसा नहुँदा 5 किलोमिटर हिँडेर यहाँसम्म आएको छु। तपाईँले देखिरहनु भएको छ, भोको छु, मैले यस्तो मद्दत गर्दा जिउ थरथरी कामेको छ।
यो के लाग्यो, कसरी लिनुभयो यसलाई, यो कुरालाई?
त्यो त अब कसरी के कारणले मुद्दा हाल्नु छ त्यो त अब न्यायालयले त छानबिन गर्ला नि त, त्यहाँबाटै फैसला हो नि त। यदि उहाँले मिस्टेक रहेछ भने त उहाँले सजाय पाउनुहुन्छ त, यदि मिस्टेक हुनुहुन्न रहेछ भने त्यसको क्षतिपूर्ति उहाँले दिनुपर्छ।
मैले के गल्ती गरेको छु? यदि पुन्य गौतमले काहीँ कमजोरी गरेको छ भने म भन्न चाहन्छु,
उहाँले त मिलाउनु भएको नि त, यदि उहाँ नभएको भए हिजो म मिलापत्र पनि गर्दिनँ थिएँ।
हेर्नुहोस्,
उहाँले गर्दाखेरि म जबरजस्ती मिलापत्र जस्तै गर्नु परेको छ, किनकि मेरो चरित्र हत्या गरेको कुरामा त उहाँले त आफैले रिग्रेट गर्नुभएको नि त।
यति
हामीले त करकापमा उहाँलाई रिग्रेट गराएकै पनि होइन, उहाँ आफैले स्वीकारेर आफै लोयल भएर आउनुभएको। इभन हामी आउनुभन्दा अगाडि पनि
म उहाँको पक्षमा होइन, दुवैको पक्षमा मिलाउनको लागि आएको। यति गर्दा पनि नखाएको विष लाग्छ भने मैले नगरेको कुनै त्यस्तो खालको उहाँलाई फिल भएछ, त्यस्तो लाग्छ भने लगेर थुनाइदिनुहोस्, हतकडी लगाइदिनुहोस्, सजाय भोग्नको निम्ति तयार छु।
उहाँले त मुद्दा त के गरेर हाल्नुहुन्छ, जबकि यहाँ सहमति भएर यिनै भइसक्यो, उहाँले कागजै गरिसक्नु भयो त के मुद्दा हाल्नुहुन्छ त? के मुद्दा हाल्नुहुन्छ?
म फड्के किनाराको साक्षी भएर हस्ताक्षर गर्ने एउटा पार्ट हो कि होइन?
सहमति भए त हिजो 24 गते त सहमति भएर कुरै टुङ्गिसक्यो नि त।
अहिले त तपाईँहरूको सम्बन्धको मा चाहिँ प्रश्नवाचक चिन्ह लाग्यो है, यहाँनिर चाहिँ तपाईँको
हजुर, के टपिकमा चाहिँ उहाँले मुद्दा हाल्नुहुन्छ त?
होइन होइन, त्यस्तो केही होइन।
सम्बन्ध के हो?
तपाईँले यो अलिकति वाहियात किसिमको प्रश्न हो। म तपाईँलाई के भन्न चाहन्छु भने एसपी साहब यहीँ हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई। मेरो लागि छायाजी र उहाँ भाइ टिका लगाउने बहिनीहरू जस्तो पुन्य गौतमको विषयमा खबरदार कसैले पनि एक औँला एक थोपा कुरा गर्न सक्दैन, औँला उठाउन सक्दैन। कुनै माइकलालले अहिलेसम्म मेरो चरित्रको विषयमा कहीँ पनि जालजेल गर्न सकेको छैन, कसैले पनि औँला उठाउन सकेको छैन। खबरदार म भन्न चाहन्छु, म गङ्गा जत्तिकै पवित्र छु। र मैले एउटा कुरा तपाईँलाई भनौँ, हर चेलीबेटी, हर निमुखा, हर उत्पीडित न्यायको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा यदि लडिरहँदाखेरि यस खालका ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करहरूले स्याल हुइयाँ मचाउँछन् भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। त्यस कारणले गर्दाखेरि म सत्यको पक्षमा, दह्रो खरो न्यायको पक्षमा वकालत गर्न कहीँ पनि झुक्दिनँ, चुक्दिनँ।
हेमाजी, तपाईँले चाहिँ छायाजीलाई जबसम्म उहाँ आएर जसरी तपाईँको अगाडि होइन, म पनि एउटा केटी भएको नाताले मलाई के लाग्छ भने जसरी उहाँले मिडियामा आएर तपाईँको विदाउट एनी प्रुफ उहाँले कोही चेलीलाई आएर यसो भन्नुभयो भने म पनि एउटा चेली हुँ होइन, विदाउट प्रुफ त्यस्तो कसैले नि भन्न पाउँदैन।
सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ।
भनेपछि तपाईँले यहाँ जबसम्म उहाँ यहाँ आएर तपाईँलाई माफी माग्नुहुन्न तबसम्म तपाईँ छोड्नुहुन्न, किनभने मिडियामै आएर उहाँले बेइज्जत गर्नुभएको थियो, मिडियामै आएर
म यो चाहिँ छोड्दिनँ, म यहाँ धाइ नै रहन्छु। मिडियाकै सामुन्ने चाहिँ
ए
सरी भन्नु।
सार्वजनिक रूपमा आत्मआलोचना गर्नुपर्छ।
बहिनी, म अन्तिममा तपाईँलाई एउटा अनुरोध गर्छु।
मैले 48 घन्टासम्मको मैले उहाँलाई टाइमिङ दिएको छु, आइतबारसम्म टाइम दिनुहोस् भन्नुभएको छ।
ए बहिनी, अब यो 48 घन्टा पनि छोडिदिनुहोस्, अब तपाईँ
आइतबार
एकछिन पर्नु,
माफ गरिदिनुहोस्, तपाईँले अब यो भुल्नुहोस्, किनभने यो सहमतिमा जानुहोस्, हस्ताक्षर भइसकेको छ, अब तपाईँ छोडिदिनुहोस् यो कुरा, जे भयो भयो, अब छोडिदिनुहोस्।
किन दाइ माफ गर्ने? त्यो त मैले जबसम्म यहाँको उहाँले हस्ताक्षर गरेको म पब्लिक नगर्नु चाहिँ होइन होइन दाइ, म छोड्दिनँ। त्यो हस्ताक्षर पनि मैले मिडिया सामु त उसले जसरी बोलेको थियो त्यो कुरा त जसरी प्रस्तुत भएको थियो त्यसको त गल्ती रियलाइजको कुरा त यहाँ मिडिया मार्फतै मलाई माफी माग्नुपर्छ उहाँले।
धन्यवाद भन्नुहोस्, तपाईँको महानता त्यो हुन्छ। यो सहमति भइसक्यो भन्नुहोस्।
तपाईँले छोड्नुहुन्न, यो तपाईँको प्रमिस हो भनेपछि।
म त छोड्दिनँ, म त एक्लै भए पनि लड्छु भनिहालेँ नि। उसले त बोलेको कुरा त यहाँनिर मिडिया मार्फत जसरी प्रस्तुत भएको थियो त्यो कुरा त यहाँ मिडियाकै सामुन्ने चाहिँ मलाई उसले आफूले गल्ती गरेको चाहिँ प्रस्तुत भएर मलाई माफ माग्नुपर्छ के, किनकि उसले त कागजमा मात्र माग्यो। अब यदि आएन भने त्यो कागज पनि हामी पब्लिक गरिदिन सक्छौँ, हामी रेडी छौँ। यदि ऊ आएन भने भन्नेसम्म सहमति भएको छ। अब आइतबार जे हुन्छ म आइतबारै टुङ्ग्याउँछु।
अब यसको मतलब 48 घन्टापछि तपाईँ अनसन नै बस्ने हो त? उहाँले माफी नमागेपछि के छ तपाईँको प्लान?
अब मेरो बच्चा अहिले त बाहिर उता हस्पिटल लानुपर्ने छ है, अब हिजोदेखि मैले लगिरहेको छु बच्चा, अब अहिले लानुपर्ने छ, यहाँ बस्ने कुरा पनि भने हेरौँ। अब आइतबारसम्मको मलाई सहमति अब मतलब अठोट गर्नुभएको छ, आइतबारसम्म कुरिदिनुहोस् भनेर। अब मैले आइतबारसम्म कुर्नुपर्ने बाध्यता बनाउनु भएको छ। त्यसपछि अब के गर्नुपर्छ मैले त्यतिखेरै म बताउँछु।
कि त अब उहाँले माफी माग्नु भएन, त्यो युट्युबको भिडियो डिलिट गर्नु भएन भने चाहिँ म चाहिँ मर्न तयार छु, म सुसाइड गर्छु, उसको नाममा लेखेर
युट्युबको भिडियो त
त्यस्तो मर्ने कुरा नगर्नुहोस् बहिनी।
सुसाइड गर्छु। कसरी दाइ?
आजदेखि तपाईँ यो घटना बिर्सिनुहोस्, सहमति गर्नुहोस्।
म त बिर्सिन्न, बिर्सेर सजिलो हुन्छ।
अब तपाईँलाई एसपी साहबले पनि भन्नुभयो सहमति गर्नुहोस्,
हजुर मैले रिक्वेस्ट गरेको छु, हामीले होइन र उसले नै निवेदन दिएर चाहिँ उसैले हटाउनु पर्ने रे होइन, उहाँलाई भनिसक्नु भएको छ अरे
आजदेखि बिर्सिनुहोस् यो घटना।
तपाईँहरूले त सहमति भइसक्यो, हिजो नै भिडियो डिलिट हुन्छ भन्ने कुरा गर्नुभएको थियो, भिडियो त अझै छ अरे नि त होइन?
यहाँ एसएसपी साहबले, एसपी साहबले। हजुर उहाँलाई चाहिँ छ र त मैले त्यसको लागि म यहाँ लागि परिरहेको छु, लडिरहेको छु त।
अनि आज सोध्नुभयो त किन भिडियो डिलिट भएको छैन भने प्रशासनलाई केही भन्नुभयो?
उहाँले उजुरी दिनुभएको छैन अरे, उहाँले छायाजीले नै उजुरी दिएर चाहिँ उहाँकै उजुरी पर्नुपर्ने अरे, मैले उजुरी दिएर उन्न अरे।
हेमाजी, म तपाईँलाई थोरै थोरै कुरा सोधेँ, तपाईँको भिडियो डिलिट
हजुर
हेमाजी, जति तपाईँको चरित्र हत्या भइसकेको छ, अब त्यो भिडियो डिलिट गरेपछि तपाईँको त्यो हत्या भएको चरित्र मेटिने हो र तपाईँ किन भिडियो डिलिट गर्ने?
मेटिँदैन, तर एउटा छोरी मान्छे ऊ आफै धरधरी रोएर आफूले गल्ती महसुस गरेर यहाँ भन्यो नि त एसपी साहबकोमा, इन्सपेक्टर साहबकोमा,
भिडियो डिलिट भन्दा तपाईँ त
माफ गर्नुहोस्, माफ गर्ने मान्छे महान हुन्छ।
त्यो भएर मैले एउटा छोरी मान्छे
तपाईँ आज माफ गरिदिनुहोस्, गइदिनुहोस्, अब केही नगर्नुहोस् कृपया, अब छोडिदिनुहोस् यो।
भिडियो डिलिट भन्दा पनि तपाईँले उहाँलाई सामाजिक सञ्जालमा लिएर आएरै माफी मगाउनु पर्ने तपाईँले भन्नु न जितेपछि।
हो, त्यसको लागि त म पहल गरिरहेको छु, लागिरहेको छु नि। अब उसले जसरी मेरो सामाजिक सञ्जालमै आएर उसले बोलेर चाहिँ चरित्र हत्या गर्यो, त्यसकारण उसले आम माफी चाहिँ सार्वजनिक रूपमै मिडियाको अगाडि नै आएर बोलेर चाहिँ आत्मआलोचना गर्नुपर्छ, नत्र भने म 48 घन्टासम्म म यहाँ लडेको लडेको छु।
बहिनी म तपाईँलाई अनुरोध गर्छु, अब यो छोडिदिनुहोस्, यहीँबाट माफ दिनुहोस्, यहीँबाट माफ दिनुहोस्, यो घटना छोडिदिनुहोस्।
दाइ तपाईँ नआउनुहोस्, म एक्लै लड्छु।
हेमाजी तपाईँ नबोल्नु होइन,
हजुर
होइन, डराएको होइन, माफ दिनु
एउटा सुन्नु न,
तपाईँ मेरो ठाउँमा भएको भए सायद माफी दिनुहुन्न थियो, तर
महानता हो, तपाईँ त्यो महानता देखाउनुहोस्।
एकदमै एकदमै
पुण्यजीले मलाई धेरै पेल्नु भएको, धेरै पेल्नु भयो, एकदम रिक्वेस्ट गर्नुभयो, म मर्नु हुँदैछ के गर्ने बहिनी रे, म
एकदमै
मैले त उहाँको पक्षमा, तपाईँहरू दुवैजना त्यस्तो नगर्नुहोस्, तपाईँहरू मेरो चेलीबेटी हो
मर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँलाई, म मर्दैछु के गर्नुहुन्छ तपाईँ? म मात्र मर्छु, मेरो दुईवटा बच्चा मर्छ, तपाईँ के गर्नुहुन्छ?
होइन?
तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ, अनि तपाईँ पनि पर्नुहुन्छ।
तपाईँ हो, मैले हस्ताक्षर गरेको हुनाले त मलाई यहाँ धर्म सङ्कट फाँसीको फन्दा हो। म तपाईँलाई के भन्छु भने यो सहमति
तपाईँले के बुझेर मलाई सहमति गराउनु भयो त? खै त यहाँ मिडिया सामुन्ने चाहिँ दुई शब्द तर्क राखिदिने, माफी माग्ने भनेर चाहिँ गर्नुभएको थियो नि त, खै त तपाईँले विश्वासघात गराउनु भयो।
होइन, तपाईँ मसँग चरचरी नबाज्नुहोस्। मेरो तपाईँ हेर्नुहोस्, तपाईँले मलाई क्यामेरा बाहिर धेरै गाली गर्नुभएको छ, त्यसो नगर्नुहोस्।
तपाईँले ल्याउनै पर्छ, तपाईँ आउनै पर्छ। होइन दाइ, तपाईँ आउनै पर्छ। तपाईँको मुख हेरेर मैले उसलाई माफी दिएको, बुझ्नुभयो?
तपाईँले यहाँबाट माफ गरिदिनुहोस्, हाम्रो सहमति भयो, भित्र कार्यान्वयन भयो। ए त्यस्ता मुद्दा अच्छो खाए पछ्यो खाए जेसै यस्ता मुद्दा मामिला।
पहिला मुद्दा हाल्नु देऊ न भाइ, लड्न त म तयार छँदैछु नि।
तपाईँलाई एउटा कुरा भनिदिउँ, हाम्रा एसपी साहब हुनुहुन्छ मुकेश कुमार सिंहज्यू, उहाँको परम कृपाले द्वन्द्वकालमा 55 सालमा सरकारी गेस्ट हाउसको पाहुना अर्थात् हिरासतमा बस्दा मेरो बुवा त्यतिखेर बित्नु भएको थियो, मेरो परम पूज्य पिताज्यू रुद्रप्रसाद गौतम, त्यो बेलाको मान्छे हुँ म।
होइन। मलाई नि के लाग्छ भने एउटा छोरी चेली भएको नाताले जसरी उहाँले चाहिँ होइन मलाई नि मुद्दा हाल्छु केस हाल्छु भन्नु होला, मलाई त्योमा कुनै प्रब्लम छैन होइन।
मुद्दा हाल्दा किन डराउनु?
मैले उहाँलाई अस्ति सपोर्ट पनि गरेको थिएँ, दिदी हेमाजीलाई सम्झाउनु, यहाँ हुनुहुन्छ एकजना अनलाइनको दाई होइन, कमल दाई, तपाईँहरू सम्झाउनु, हेमाजीसँग नजिक हुनुहुन्छ तपाईँहरू भनेर मैले भनेको थिएँ होइन।
दिदी
कुनै छोरी चेलीलाई पनि मिडियामा आएर खुले आम 12 लाख लिई मेरो श्रीमानसँग सुतेको, नाङ्गै भेटेको भन्न चाहिँ उहाँले मिडियामा आएर हुने भने उहाँले मिडियामै आएर ल मैले विदाउट प्रुफ एनी मैले गल्ती गरेँ सरी हेमा भन्न चाहिँ किन नहुने, उहाँ आफू झुक्न नचाहनु भएको भन्ने मलाई लाग्छ होइन।
रङ्गे हात भेटे, नाङ्गै कुदेको, अर्को केटासँग त्यो कुरा त उहाँले भन्नुभयो नि त।
त्यसैले म एउटा छोरी चेली भएको नाताले यसमा चाहिँ म पनि तपाईँलाई सपोर्ट गर्छु र तपाईँ यो कुरामा चाहिँ नडराउनु होला भन्न चाहन्छु।
म त डराएको छुइनँ, किन डराउनु?
जसरी बेइज्जत गर्नुभयो उहाँले त्यसरी नै चाहिँ उ
मर्न तयार छु त्यसको नाम लेखेर बरु यहाँ लड्न चाहिँ त
होइन,
गर्नुपर्छ भन्ने लाग्छ
डराउँदिनँ कि।
जङ्गार तर्दा कसैले पनि तिग्रा कमाउँदैन, तर कहिलेकाहीँ क्षमादान गर्नु महानता हो,
मलाई।
दान त गरिदिइहाल्नु भने उसलाई हिजो दाइले झुक्क्याएर,
भित्र जो समझदारी हो। होइन, झुक्क्याएर भन्दा पनि तपाईँहरूको हितमा गरेको मैले।
खै त उसले त दुई शब्द बोल्छु भनेर
अब मलाई दुवैले थाङ्नामा सुताउनुहुन्छ, म के गरौँ? अनि हस्,
हस्, अब सन्डे भेटौँला है पुण्य सर।
किन के बुझेर साइन गर्नुभयो त तपाईँले?
पुण्य गौतम आफै थाङ्नामा सुत्ने अवस्था भयो।
हस्, thank you.